यसरी मिलाएर राखेको छ। अनि यता पनि छ कत्रो अरे साथीहरू। हाम्रो चाहिँ जङ्गलमा गयो। So hello everyone, welcome to new vlog. तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै चाहिँ सन्चै नै छु। अनि मेरो चाहिँ लगभग 2 महिना जस्तो हुन आँटिसक्यो भिडियो नबनिएको, किनभने अब यहाँ पुरै तहल्का मचाइँदैछ नि त साथीहरू, किनभने भ्याइँदैन भिडियो गर्नु। अनि आज चाहिँ किन जङ्गलमा छ भनेर सम्झिनुहुन्छ होला। हामीले चाहिँ टमाटरको थाङ्रा काट्दैछौँ अनि दुईजना छौँ। अनि आज चाहिँ कति काट्छौँ भनेर चाहिँ अब फुल भिडियो हेरिदिनु होला। टमाटर पनि उम्रिरहेछ, फेरि पानी चाहिँ परिरहेको छैन, त्यही भएर अनि पानी नपरेको मौकै छोपेर चाहिँ हामीले थाङ्रा काट्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर जङ्गल आएको छौँ। अनि एउटा टोली यहाँ, अनि अरू चाहिँ भिडियो हेर्दै गर्नु होला, आइरहेको छ अपडेट आज दिउँसोभरको। देखिसक्नुभयो होला। अब हामीले चाहिँ कामलाई यस्तो हान्नुपर्छ, यसरी हान्नुपर्छ फेदैमा। अनि यसलाई पनि थाङ्रा बनाउनु पर्ने हुन्छ, त्यही भएर एकछिन धैर्य गरेर बस्नु होला। अब एकछिन चाहिँ काम दरै मचाउनु पर्ने हुन्छ, त्यही भएर हामी कामतिर लाग्छौँ।
अब भ्लगरको भ्लगै नपुगेपछि चाहिँ के गर्नु?
यस्ता छन्, काम चलिरहेछ यहाँ चाहिँ। म चाहिँ भर्खर काट्दा काट्दा अमनै लागेर यहाँ बसिरहेको छु। अनि यता कति यसले काट्यो त, म चाहिँ ढाल्दै थुपार्दिनँ, यसले छाया छिरोलेको छिरोलेकै गर्छ होइन। अनि तनाव छ, अन्धमुष्टिमै भइरहेछ कि यता। अनि यसले यो चाहिँ ढालेन रहेछ नि त, यो यत्रोले त काम काट्छ त, निकै ठुलै हो नि त यो, झन्डै म जत्रै छ। अनि यसले के के गर्यो यहाँ मिलाएर राखेछ, यसरी मिलाएर राखेको छ। अनि यता पनि छ, यहाँ पनि छ क्या। 40-43वटा पनि काटिसकेको छौँ न रहेछौँ। अब कति चाहिँ काटिन्छ त आज, काट्नु चाहिँ पऱ्यो होइन। अनि यसलाई सुरक्षित राख्ने। अनि 50-50वटाको दरले चाहिँ बोक्नै पर्छ हामीले, किनभने घाटा परिन्छ, प्रोजेक्ट घाटा पर्छ नि त। त्यहाँ काट्दैछ। यसो हेर्दा त कति छ देखिन्छ, तर साह्रै घाँडो घाँडो छ। त्यसले सक्नै आँट्यो। आजको दिन यस्तो यस्तै छ है साथीहरू।
यत्रो आगो लगाएको थियो अरे,
कत्रो अरे साथीहरू। अनि हाम्रो चाहिँ चिया जङ्गलमा ल्याइएन, अनि पानी चाहिँ ल्याइरहेको थियौँ, त्यही खाँदैछौँ। अनि यता चाहिँ अनि यता खाइ पनि सक्यो यसले।
खाइ पनि सक्यौँ।
अब एकछिन फेरि खट्नुपर्ने छ। अनि फेरि चिया खानु जाँदा एक लट पुऱ्याउने, अनि
टन्नै छ कतिवटा 300वटा त लगेर जाने, अरूको त जान्दैन।
300 त अलिक लगिँदैन हौ,
लगेर जाने नि अरे,
बोक्नु पनि सक्नु पऱ्यो नि।
बोक्ने नि अरे। तँ छँदैछस् नि, म 200वटा बोक्छु, 50 यत्र ढिलो न ढिलो हो।
भोलि चाहिँ तेरो कपाल काट्नुपर्छ, दामी काट्छ,
अब आधी घन्टामा त पुऱ्याउँछ,
माइलाकै जस्तो काटिदिन्छु।
पुऱ्याउनै घर
अनि अब यस्तै छ आजको काम। खान्द्राङ खुन्द्रुङ सन्द्राङ सुन्द्रुङ भन्ने भनेको जम्मै यस्तै हो। अब भेट्दै गरौँ। अहिले चाहिँ हल्का गलियो, ल्याउँदा ल्याउँदै साह्रै नै गलियो नि त। ठाडै उभिरहेको छु। अनि एउटा यता सुतिरहेछ, यसको मान्छे चाहिँ नदेखाउँ।
निन्द्रा लाग्यो।
यसले चाहिँ भिआइपी गरम छ नि त, फेरि बोकेर भिडियो गर्नु पनि मिल्दैन। अब एकैचोटि घर पुग्नुपर्ने हुन्छ, किनभने रोडमा अलिक एलिबाबा.कमहरू हुनसक्छ, किनभने बिसाउने ठाउँ पनि छैन अब चाहिँ यहाँ आउँदा हुँदो। त्यही भएर एकछिन हामी यहाँ बस्नुपर्ने भएर अब यहाँबाट हिँडिसक्नु आँटेको पनि साथीहरू।
कति चाहिँ हिँड्यो यही।
अनि म चाहिँ अब ड्रम स्रम बोकेर जाँदैछु। अब थोरै टमाटरमा पानी हाल्नुपर्ने भएको छ। अनि यो चाहिँ खतरा खालको अघि किनेर फिट गरेको छु क्या मैले यहाँ, दुई नालो ट्याक्कै फिट गरेर है हिँड्दैछु। यतिखेर काम त गर्नु नै पऱ्यो। अनि एकछिन वस्तु हेरेको मलाई डह्रो कुदायो क्या आज, बज्याले मलाई कुदाउनु छ भने कुदायो, भिडियो न सिडियो गर्न पनि पाइएन। अब यस्तै छ आजको जिन्दगी। अब अन्त मुस्टिङ जिन्दगी बिहोर्दै हिँड्दैछ यहाँ। अनि अब पानी त भिजाउनु पऱ्यो होइन, फेरि पानी अहिले पर्ने कुरै छैन क्या। अनि त्यो दल पनि भर्खर अस्ति राखेको उम्रिँदैछ, अनि त्यसलाई हामीले राख्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी टमाटर बारीमा भेटौँ, किनभने आज अलिक ढिलो ढिलो पनि भइरहेछ। अनि अघि ठ्याक्कसँगले के भन्छ थाङरा बोक्दा साह्रै पऱ्यो नि त आज, अनि त्यही भएर तल भेट्नुपर्ने हुन्छ। म चाहिँ आइपुगेँ। अब टमाटर हेरौँ कतिको बबाल उम्रेको छ होइन। अब उम्रियो नि त, अब मैले रोपेपछि उम्रि नै हाल्छ। अनि यो रोप्दा चाहिँ तर यहाँ अन्धमुस्टिङै खालको उम्रिरहेछ नि फेरि साथीहरू। यहाँ पानी कम्ती भएर कुनै मर्दैछ। अनि यहाँ आज चाहिँ पानी जसरी नै हाल्नुपर्ने छ क्या। अनि अब टमाटरको बिरुवा चाहिँ यहाँ जोड उम्रेको हो यतिको चाहिँ होइन, तर कुनै कुनै चाहिँ मर्दैछ क्या यहाँ ठक्कसँगले हरियो परियो चट्ट। यता पनि बुरुरुरुरु झ्याप्पसँगले उम्रिरहेछ। यसलाई किनभने अब पानी हाल्नुपर्छ म।